बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म, साहित्यपोस्ट.com, साहित्यिक यात्राको साथी।
नमस्कार, म डेजी शर्मा, नेपाली भाषा साहित्यको एकमात्र अनलाइन दैनिक पत्रिका साहित्य पोस्टको फेसबुक पेजबाट यति बेला युएईको अबुधाबीबाट बोलिरहेको छु। सदाको शनिबार चाहिँ आज पनि कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जना लिएर हामी आइसकेका छौँ। हरेक शनिबार नेपाली समय राति 8 बजे प्रसारण हुँदै आएको कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज पनि हामी 36औं श्रृङ्खलामा छौँ। 36औं श्रृङ्खलाको बसाइमा छौँ। अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन भन्ने मूल नाराका साथ कार्यक्रम प्रसारण हुँदै आएको छ र गत केही हप्तादेखि हामीले कार्यक्रममा युवा पुस्ताका कविहरूलाई जोडिरहेका छौँ। त्यसै क्रममा आज पनि हामीसँग एकजना युवा कवि हुनुहुन्छ। विगत 2 दशकदेखि कविता लेखनमा सक्रिय रहँदै आउनुभएका कवि बाबुराम श्रेष्ठ यात्रीज्यू हुनुहुन्छ। उहाँ सिन्धुलीमा हुनुहुन्छ र सिन्धुलीबाटै हामीसँग कार्यक्रममा जोडिनु भएको छ। कार्यक्रममा हामी उहाँको कविता लेखनसँग जोडिएका केही पाटो सँगसँगै युवा पुस्ताका कवि र कवितासँग जोडिएका विविध पाटोलाई केलाउँदै आएका छौँ र आज पनि हामी सोही कोसिस गर्नेछौँ। जहाँ जहाँबाट हेरिरहनु भएको छ तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आजको 36औं श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि मैले आशा लिएको छु। हाम्रो कार्यक्रमलाई सेयर पनि गर्दै गर्नुहोला ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी साहित्य पोस्टको फेसबुक पेज मार्फत लाइभ आउँछौँ र पछि यसलाई यसैको युट्युब च्यानलमा अपलोड गर्नेछौँ। त्यसो हुँदा हाम्रो पेजलाई लाइक गरिदिनु होला, फलो गरिदिनु होला, साथसाथै युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला ताकि हामीलाई हौसला मिलिरहनेछ। साहित्य पोस्ट हरेक साहित्यिक सामग्रीका लागि यहाँहरूले भिजिट गर्न सक्नुहुनेछ। www.sahityapost.com मा गएर हरेक साहित्यिक सामग्रीहरू हेर्न सक्नुहुनेछ र आफ्ना लेख रचनाहरू पनि पठाउन सक्नुहुनेछ। हरेक बार विशेष बारका साथमा प्रस्तुत हुँदै आएको छ भन्दै अब भने म आजका पाहुना कवि बाबुराम श्रेष्ठ यात्रीज्यूको बारेमा तयार पारिएको भिडियो प्रस्तुत गर्नेछु। त्यसपछि मात्रै उहाँलाई स्क्रिनमा जोड्नेछु र उहाँसँग कुराकानी गर्दै आजको बसाइलाई विशेष बनाउने कोसिस गर्नेछौँ। तबसम्मका लागि हाम्रो कार्यक्रमलाई सेयर गर्दै गर्नुहोला। अब भने आजका पाहुनाको बारेमा तयार पारिएको यो छोटो भिडियो सामग्री।
सिन्धुलीमा बसेर लामो समयदेखि कविता लेखनमा सक्रिय रहँदै आउनुभएका कवि बाबुराम श्रेष्ठ यात्रीज्यू कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आजको 36औं श्रृङ्खलामा हामीसँग रहनुहुनेछ। उहाँ विगत 2 दशकदेखि कविता लेखनमा सक्रियताका साथ लागिरहनु भएको छ। कविताका अलावा उहाँ कथा र गीतमा पनि कलम चलाउनुहुन्छ। साथै उहाँका केही गीत रेकर्ड समेत भएर बजारमा आएका छन्। कवि श्रेष्ठको जन्म सिन्धुलीकै गोलन्जोर गाउँपालिका 5 स्थित विजय छापमा 2044 साल कार्तिक 20 गते भएको थियो। माता लक्ष्मी कुमारी श्रेष्ठ र पिता रामबहादुर श्रेष्ठका उहाँ जेठो छोरा हुनुहुन्छ। स्कुले जीवनमा छँदै साहित्यमा रुचि राख्ने उहाँले 2060 सालबाट कविता लेखनको यात्रा प्रारम्भ गर्नुभएको थियो। जति बेला उहाँ 16 वर्षको हुनुहुन्थ्यो। 2061 सालमा नेताको कुर्सी शीर्षकको उहाँको कविता पहिलो पटक प्रकाशित भएको थियो। लेखन यात्राको तेस्रो वर्ष अर्थात् 2063 सालमा उहाँले पहिलो कविता संग्रह देश स्वप्न प्रकाशित गर्नु भएको थियो। त्यसको ठिक 15 वर्षपछि गत साल 2078मा उहाँको दोस्रो कविता संग्रह बुढो समय प्रकाशित छ। हाल सिन्धुलीको मरिण गाउँपालिका 7मा बस्दै आउनुभएका कवि श्रेष्ठ लेखनका साथै शिक्षण पेसामा पनि आबद्ध हुनुहुन्छ। सिन्धुलीमै रहेको मरिण बहुमुखी क्याम्पस र कपिलाकोट माविमा उहाँ अध्यापनरत हुनुहुन्छ। अंग्रेजी साहित्यमा स्नातकोत्तरसम्मको औपचारिक अध्ययन पूरा गर्नुभएका कवि श्रेष्ठ हाल काठमाडौँ विश्वविद्यालयबाट एमफिल गरिरहनु भएको छ। कवि श्रेष्ठ मरिण साहित्य समाजका अध्यक्ष हुनुहुन्छ। त्यसैगरी उहाँ जनमत साहित्यिक मासिक र कल्पतरु मासिकको सदस्य समेत हुनुहुन्छ। लोकदोहोरी प्रतिष्ठान सिन्धुलीबाट उहाँलाई सम्मान प्रदान गरिएको थियो। यिनै कवि बाबुराम श्रेष्ठ यात्रीज्यू आजको बसाइमा हामीसँग एक घण्टा रहनुहुनेछ। कार्यक्रममा हामी उहाँको कवितासँग जोडिएका विविध पाटोलाई केलाउनुका साथै पछिल्लो पुस्ताका कवि र कवितासँग सम्बन्धित विषयमा कुराकानी गर्नेछौँ। हाम्रो निमन्त्रणा स्वीकार गरिदिएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा कवि श्रेष्ठज्यूप्रति हार्दिक आभार प्रकट गर्दछौँ। कार्यक्रम साहित्यवार्ता, स्रष्टा र सिर्जना तथा साहित्य पोस्ट, काठमाडौँ।
कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज भने हामी 36औं श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई आजको बसाइमा फेरि पनि म हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि मैले आशा लिएको छु र यहाँहरूले थाहा पाइसक्नु भएको छ आजको बसाइमा हामीसँग को पाहुना हुनुहुन्छ भनेर। पक्कै पनि विगत 2 दशकदेखि कविता लेखनमा सक्रियताका साथ लागिरहनुभएका कवि बाबुराम श्रेष्ठज्यू हुनुहुन्छ, जो सिन्धुलीबाट हामीसँग जोडिनु भएको छ। अब भने म ढिलो नगरिकन उहाँलाई स्क्रिनमा जोड्नेछु। सरलाई कार्यक्रममा स्वागत छ सर।
नमस्कार यहाँहरूको सम्पूर्ण टिमलाई मेरो तर्फबाट नमस्कार।
आराम हुनुहुन्छ सर?
हजुर, एकदमै आराम छु।
पक्कै पनि हामीले पछिल्लो केही अङ्कदेखि चाहिँ युवा पुस्ताका कविहरूलाई कार्यक्रममा जोडिरहेका छौँ र उहाँहरूको विचार सुनिरहेका छौँ। कविता लेखनसँग जोडिएका उहाँहरूका पाटोलाई पनि केलाउँदै आएका छौँ र आजको क्रममा पनि हामीसँग बाबुराम श्रेष्ठज्यू हुनुहुन्छ र मैले तपाईँको कविता लेखनसँग जोडिएका पाटोलाई एकछिनमा मैले पछि जोड्नेछु, तर आज मैले सुरुवातमा विषयवस्तुमा सिधै प्रवेश गर्न चाहेँ। त्यो पनि मैले यहाँको भनाइलाई नै मैले जोडेर यहाँ उठाउन कोसिस गरेको छु। यहाँको कतै दिनुभएको अन्तर्वार्तामा चाहिँ भनेको कुरालाई मैले कविता कसैको उक्साहट र सस्तो लोकप्रियता र क्षणिकका लागि लेखेको होइन भन्ने किसिमको कुरा गर्नुभएको थियो। मैले त्यसमा सोध्न चाहेको कुरा चाहिँ त्यसो भएदेखि विगत 2 दशकदेखि कविता के का लागि लेखिरहनु भएको छ, त्यहाँबाट सुरु गर्न चाहेँ मैले।
धन्यवाद यहाँलाई यो प्रश्नको लागि। वास्तवमा कविता एउटा कला सिपको एउटा संयोजन हो, जहाँ भाषा, शैली, विविध कुराहरूले, विविध आयामहरूले चाहिँ कवितालाई एउटा कविताको रूपमा चाहिँ परिचित गराएको हुन्छ। मैले चाहिँ वास्तवमा सुरुवाती चरणमा, लेखनको सुरुवाती चरणमा चाहिँ एउटा आफैले भोगेका विषयवस्तु, आफूसँग नजिक रहेका कतिपय क्रियाकलापहरू र कतिपय कारुणिक दृश्यहरू, साथसाथै कतिपय चाहिँ विभिन्न समाजमा घटेका घटना, विषयवस्तु, ती तमाम कुराहरूलाई चाहिँ एउटा अभिव्यक्ति गर्ने माध्यमको रूपमा चाहिँ मैले कवितालाई सुरुवाती चरणमा लिएको थिएँ। यो बिस्तारै क्रमशः चाहिँ लेख्ने दौडानमा यो रहँदै गयो, यो बढ्दै गयो र पछि अब जब अलिकति साहित्यसँग अझ बढी नजिक भइयो, अझ अन्य आदरणीय साहित्यकारज्यूहरूको कथा, कविता, गीत, अन्य पुस्तकहरू जब पढ्न सुरु गर्यो, वास्तवमा साहित्य भनेको के रहेछ त त्यसलाई मैले बिस्तारै बिस्तारै बुझ्न थालेँ र लेखनको दौडान बिस्तारै अगाडि बढ्दै गयो। वास्तवमा साहित्यले चाहिँ एउटा कुनै पनि विषयवस्तुलाई उठान गर्ने काम गर्नेछ। सुरुवाती चरण भनेको यो मेरो आफ्नै नितान्त व्यक्तिगत विषयवस्तुसँग आधारित भएर अगाडि बढिरहेको थियो र पछि यसले त्यो मात्रै होइन, यसले चाहिँ अलिक व्यापक रूपमा चाहिँ समाजमा भएका विभिन्न विषयवस्तुहरूलाई आधारित भएर चाहिँ मैले लेखनको सुरुवात गरेँ।
जस्तो यहाँले भर्खरै कुरा गर्नुभयो कि साहित्य अध्ययन गर्दै गर्दाखेरि साहित्य के रहेछ भन्ने कुरा बुझ्ने मौका पाएँ भन्ने किसिम गर्नुभयो। यहाँले चाहिँ कसरी बुझिरहनु भएको छ साहित्यलाई भनौँ अथवा कवितालाई विशेष गरी?
अब कविता चाहिँ यस्तो अलिकति एउटा सुफूर्त रूपमा आफ्नो हृदयमा जुन भएका कुराहरू अभिव्यक्ति गर्ने एकदम सशक्त माध्यम हो। अहिले एकदम लोकप्रिय विधाको रूपमा यो कविता रहेको छ र मैले चाहिँ अब एउटा भाषागत शैली हुन्छ, एउटा सिप हुन्छ, त्यसमा शीर्षक हुन्छ जसले चाहिँ सबैको ध्यान आकृष्ट गर्न सक्छ र कतिपय भोगेका कुराहरू मेरो आफ्नै नितान्त भए पनि ती कुराहरू चाहिँ अन्य व्यक्तिको जीवनमा पनि मिल्न जान्छ, संयोग हुन जान्छ, जसले गर्दाखेरि चाहिँ अलिकति उहाँहरूलाई नै मन पर्न सक्छ र आफ्नै कुरा भए पनि कतिपय कुराहरू चाहिँ अरूलाई पनि त्यो मन पर्न सक्छ। र यसरी चाहिँ अब लेख्दै जाने क्रममा चाहिँ अब वास्तवमा अन्य मैले अन्य साहित्यकारज्यूहरूको पनि धारणाहरू बुझेँ, उहाँहरूको कविताहरू नि पढेँ होइन। साथसाथै अन्य अब हाम्रो एउटा युनिभर्सिटीको करिकुलम होइन, अब स्कुलको करिकुलमहरूमा पनि अब गीत, कविता, कथाहरू प्रशस्त मात्रामा पढ्न पाइन्छ। त्यहाँबाट पनि मैले धेरै कुराहरू चाहिँ सुरुवाती चरणमा सिकेको हुँ।
जस्तो यो अब तपाईँले अघिको प्रश्नमै मैले जोडेर फेरि कुरा उठाउन चाहेँ, जस्तो सस्तो लोकप्रियताका लागि लेखेको होइन भनिरहँदाखेरि हामीले साहित्यमा भनौँ अथवा कवितामा चाहिँ केलाई सस्तो लोकप्रियता मान्ने अथवा के भयो भने चाहिँ त्यो सस्तो लोकप्रियता हुन जान्छ, त्यस्तो केही यहाँले अनुमान लगाउनु भएको छ अथवा त्यसको केही मापदण्डहरू छ?
अब यसलाई यसरी चाहिँ भन्नु होला, मैले चाहिँ सस्तो लोकप्रियता भन्न खोजेको अर्थ चाहिँ मैले एउटा बिना साधना होइन, तत्काल रातारात बजारमा हिट हुने तरिकाले एउटा आफ्नो च्यानल मार्फत होइन, साथी सङ्गतको लय लयमा एउटा उक्साटपन भनौँ न, पुरस्कार लिनको लागि र कसैको स्वार्थ, आफ्नो स्वार्थ सिद्ध पुरा गर्नको लागि चाहिँ कतिपय सिर्जनाहरू सृजित भएका हुन्छन् र त्यस्ता सिर्जनाहरू चाहिँ वास्तवमा साधनाको अभावको कारणले गर्दाखेरि चाहिँ त्यति उत्कृष्ट नहुन सक्छ। उसले केही स्वार्थ पुरा भएपछि त्यो निरन्तरता नदिन पनि सक्छ। यो भनेको चाहिँ एउटा खड्किएको विषय हो। अहिले यो टङ्कार रूपमा यो अहिले हाम्रो पछिल्लो पिँढीहरूमा पनि अलिकति मिडियाबाजी बढी हुने र साधनाको कमी हुने र फेसबुक अन्य इलेक्ट्रोनिक माध्यमबाट पोस्ट गर्दैमा एकदम धुरन्धर कवि हुने, यो चाहिँ अलिकति बाक्लिँदै गएको स्थिति छ। त्यसलाई एउटा समालोचनात्मक ढङ्गबाट क्रिटिकल भ्युजलाई नल्याइकन चाहिँ आहा ओहो राम्रो भनिदिएकै भरमा आफूलाई एउटा कवि ठान्ने मान्छेहरू पनि हुन्छन् होइन। अब यस्ता विभिन्न परिस्थितिहरू आइरहेको छ। अब हामी त एउटा समयमा छौँ, यो समय अगाडि बढिरहेको छ, अन्य कतिपय कुराहरू अन्य कुराहरू आउँदै होला होइन। अब जो समय अनुसार हामी चाहिँ चल्न सिक्नुपर्छ र समयले नै यो के राम्रो के नराम्रो के गरिरहेछ सबै कुरा चाहिँ हामी समय बोल्ने हो। कवितामा वास्तवमा समय नै बोलिरहेको हुन्छ। अहिलेको समयले त्यही लगभग लगभग बोलिरहेको जस्तो लाग्छ मलाई।
जस्तो त्यसैमा जोड्दाखेरि जस्तो अहिले त हाम्रोसँग सामाजिक सञ्जालको एउटा ठुलो पहुँच छ, ठुलो प्रभाव पनि छ।
हजुर।
अहिले तपाईँले चाहेको खण्डमा एउटै कविताले पनि एउटा कविलाई धेरै आम पाठकमा पुर्याउन सक्ने सम्भावना, भाइरल गराउन सक्ने, एउटै कविताले पनि उसलाई चर्चामा ल्याउन सक्ने सम्भावना छ। तपाईँले जस्तो साधनाको कुरा गरिरहँदाखेरि चाहिँ अहिलेको यो प्रविधिले गर्दाखेरि कविलाई एकै पटकमा एउटै कविताले भाइरल गराउने जुन प्रविधि, जुन सम्भावना छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, यो त राम्रो पक्ष हो। एउटा लुकिरहेको प्रतिभा एउटा मिडियाको मार्फत बजारमा आउनु र त्यसलाई आम पब्लिक मानिसहरूले सुन्नु त्यो नराम्रो विषय होइन, सुन्नुपर्छ र राम्रा कविताहरू आउनुपर्छ, त्यो भाइरल पनि हुनुपर्छ, यसको पक्षमा म छु। तर कतिपय कविताहरू चाहिँ मिडियामा आउँदाखेरि चाहिँ अब कपी पेस्ट हुने, त्यसको मौलिकता नहुने, भाषा शैली नहुने, होइन, अब त्यसको दिन खोजेको के हो त त्यो भाव नहुने, एउटा थिममा आधारित भएर हामी कविता लेख्छौँ त्यो थिमै नहुने, त्यस्ता हरेक कुराहरू छन् त्योभित्र। अब सबै नराम्रो मैले भन्न खोजेको होइन, तर कतिपय राम्रा स्तरीय कविताहरू पनि छन्, अहिलेकै पुस्ताले लेखिरहेछन्, मलाई त्यस्तो लाग्छ। अहिलेको पुस्ता नराम्रो पुस्ता पनि छैन, उहाँहरूले राम्रो मिहिनेत गरेर पनि लेखिरहनु भएको छ। अब कति पुरानै स्रष्टाहरूलाई पनि च्यालेन्ज दिने तरिकाले नै लेखिरहनु भएको युवा कविहरू पनि हुनुहुन्छ।
जस्तो यो हाम्रो रामीले राम्रो राम्रो भनिरहँदाखेरि कवितामा के त्यस्तो मापदण्ड होला जसले चाहिँ कवितालाई राम्रो बनाउन सक्ला अथवा यस्तो यस्तो कुरो आयो भने चाहिँ कविता राम्रो बन्न सक्ला भन्ने तपाईँको अनुभवले के भन्छ, दुई दशकको अनुभवले?
अब राम्रो नराम्रो भन्नुपर्दा नि एउटा कविमा कवित्व हुनुपर्छ, होइन। अब कविले कस्तो कविता चाहिँ कविता हुन सक्छ त्यो कुरा बुझ्नुपर्छ। कविताको मर्मै नबुझिकन, होइन, कविताको ज्ञानै नभइकन एउटा चाहिँ बिना साधना अब कवितालाई चाहिँ एउटा अकविता बनाउने जुन दुष्कर्महरू गरिन्छ, होइन, त्यो चाहिँ मलाई ठिक लाग्दैन। अब यो त आफ्नो धारणा हो, अब सबै मेरै भ्यू मिल्न सक्छ सबैसँग भन्ने पनि छैन, मेरो आफ्नो नितान्त यो व्यक्तिगत धारणा हो। अब कतिपय केसमा त्यो नहुन नि सक्छ, तर वास्तवमा एउटा कविता भनेको एउटा भाव, सिप, कलाको एउटा संयोजन नै हो, त्यो चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ।
मैले हजुर, मैले तपाईँले नै भनेको अन्तर्वार्तामा कतै भनेको कुरालाई मैले थोरै यहाँ जोड्न चाहेँ। जस्तो यो कुरा चाहिँ तपाईँले कतिको लागू गर्नुभएको छ भन्ने कुरामा हो। जस्तो कविता व्यक्तिको भावना र समाजमा भएका घटनाहरूसँग नजिक रहेर अभिव्यक्त गर्ने एउटा सशक्त माध्यम हो भनेर चाहिँ तपाईँले कविताको परिभाषा गरिरहँदाखेरि त्यसरी भन्नुभएको छ। तपाईँ स्वयं आफूले चाहिँ आफ्ना कविताहरूलाई चाहिँ यो कुराहरू कसरी कतिको समेट्न सक्नु भएको छ, कति सशक्तका साथ त्यसमा समेट्न सक्नु भएको छ आफ्ना कविताहरूमा चाहिँ?
यो त अवश्य नै आइहाल्छ, किन भन्दाखेरि हामी एउटा सामाजिक प्राणी हौँ, हामी समाजभन्दा बाहिर जानै सक्दैनौँ र हामीले गरेका कुराहरू पनि खासै नयाँ हुँदैन, तर त्यसलाई नयाँ तरिकाले गरिरहेको हुन्छौँ। गर्ने कुरा सबै गरिसकेका छन्, भइसकेका छन्, त ती कुराहरूलाई चाहिँ नयाँ ढङ्गबाट, नयाँ सिराबाट चाहिँ, चिराबाट चाहिँ एउटा नयाँ सिप शैली प्रयोग गरेर त्यसलाई नयाँ बनाउने एउटा ऊ हो कि यो चाहिँ अब एउटा प्रक्रिया हो। अब यसमा चाहिँ अब कविताको शीर्षक, भाव, थिम, होइन, यसको कला, भाषा शैली, अब विभिन्न कविता लेख्दाखेरि हामी नर्मल्ली चाहिँ प्रथम पुरुष, तृतीय पुरुषहरूको बढी युज गर्छौँ, होइन। ती सबै कुराहरूलाई चाहिँ एउटा दृष्टिगत गरी लेखिन्छ।
तपाईँले भनेको कुरालाई अहिलेको युवा पुस्ताले चाहिँ कतिको मनन गरिरहेको छ कि समाजको कुरालाई, समयको कुरालाई चाहिँ व्यक्त गर्ने कुरामा चाहिँ कवितामा कतिको सशक्त साथ गरेको देख्नुहुन्छ अन्य कवि, युवा पुस्ताको कविहरूले चाहिँ?
अब हामीले कविता लेख्दाखेरि जहिले पनि सकारात्मक सोच राखेर कविता लेख्दाखेरि कविताले केही ज्ञान दिन सकोस्, केही सचेतनाका कुराहरू चाहिँ त्यसले विस्तार गर्न सकोस्, त्यसले देश, समाज, राष्ट्रलाई चाहिँ एउटा केही योगदान गरोस्, होइन, त्यसरी म चाहिँ त्यो तरिकाले हेर्छु। अब यसरी हेरिरहँदाखेरि चाहिँ कवितामा चाहिँ वास्तवमा एउटा भाव शैलीमा बहेर चाहिँ एउटा व्यक्तिलाई एउटा अलिकति उच्च तहमा पुर्याउने, एउटा सचेत नागरिकको रूपमा विकसित गर्ने एउटा कलाको रूपमा चाहिँ म यसलाई लिन्छु। अब यो सबैको एउटै नहुन पनि सक्छ, होइन। अब विषय, परिस्थिति, समाज, उसले भोगेका अन्य गतिविधिहरू यसले त प्रभाव न पारि नै हाल्छ। अब विशेष त म समाज, मेरो आफ्नै नितान्त व्यक्तिगत जीवनसँग पर रहेर त्यो कविता लेख्न त सक्दिनँ। मैले जे भोगेँ, जे मसँग एक्सपिरियन्स छ होइन, अब जुन समाजमा म हुर्किएको छु, मैले लेख्दाखेरि पनि त्यही समाज, त्यही पात्रलाई प्रतिबिम्बित गरेर लेख्ने हो। त्यसरी लेख्दा नै एउटा कविले चाहिँ एउटा भनौँ न एउटा चाहिँ भाव त्यहाँनिर दिन सक्छ।
हामीले अघि थोरै समय प्रविधि,
पात्र र परिवेशलाई ढाल्नु पर्यो हामीले लेख्दाखेरि।
हामीले अघि पनि थोरै कुरा उठाएका थियौँ, समय प्रविधि र सञ्जालको कुरा पनि थोरै उठाएका थियौँ। यी कुराहरूले गर्दाखेरि एउटा कविलाई आम पाठकमाझ पुग्न जुन किसिमको सहजता भइरहेको छ, यसले कविहरूमा चुनौती चाहिँ सिर्जना गरेको छ कि छैन, यहाँलाई के लाग्छ यो सामाजिक सञ्जालको कुरा गर्दा?
अब यो हामी चाहिँ अब इन्फर्मेसन टेक्नोलोजी युगमा बाँचिरहेको छौँ। यसको फाइदा पनि छ, बेफाइदा पनि छ। अब यो चाहिँ स्वयं व्यक्तिमा भर पर्ने कुरा हो, व्यक्तिले त्यसलाई कसरी युटिलाइज गरिरहेको छ होइन। अब सही तरिकाले चाहिँ यो अब टेक्नोलोजीहरूलाई युज गरेको छ भने त्यसले फाइदै दिन्छ, तर त्यसलाई मिसयुज गर्न थालिएको खण्डमा भने त्यसले अलिकति समाज आफैलाई पनि अलिकति केही असर त पारि नै हुन्छ, पारि नै हाल्छ। अब यसलाई दुई तरिकाले सोध्छु म चाहिँ। अब एउटा फाइदा पनि छ, बेफाइदा पनि छ। जस्तै हामी जस्तो दूरदराज कन्दरामा रहेका व्यक्तिहरूलाई चाहिँ एउटा आम पब्लिक व्यक्तिहरूको अगाडि एउटा पस्किने जमर्को चाहिँ यो मतलब टेक्नोलोजीले गरेको छ र कतिपय कुराहरू चाहिँ त्यो नहुनु पनि सक्छ, उसले त्यसलाई मिसयुज गरेर। जस्तै कतिका कविताहरू कति हामीले फेसबुकतिर साथीहरूले सेयर गरिरहेको देख्छौँ, same to same copy and paste गरेर चाहिँ आफ्नो रचना हो भनेर चाहिँ त्यहाँ उनीहरूले दावा गरिरहेछन् र स्वयं लेखकले होइन यो मेरो हो भन्दा पनि अब उनीहरूले त्यसलाई चाहिँ ठाडै अस्वीकार गरिरहेको स्थिति पनि छ। यो भनेको चाहिँ यसको ब्याड पक्ष भयो होइन। तर आम हामी जस्तो दूरदराजमा रहेका एउटा साधनारत एउटा ब्याकग्राउन्डमा बसेर एउटा बाहिर रहेर लेखिरहने स्रष्टाको लागि चाहिँ फेरि यसले ठुलो काम पनि गरेको छ, एउटा पुलको काम गरिदिएको छ। हरेक देश विदेश होइन मा आफ्ना विचार भावनाहरू पोख्न र आफूमा भएका जुन स्वतन्त्र अभिव्यक्तिहरू छ त्यसलाई चाहिँ एउटा यो मिडियाबाट चाहिँ लानको लागि चाहिँ यस अहिलेको पुस्ताले चाहिँ राम्रो चाहिँ मतलब यसले उल्लिएको छ भनौँ न, फाइदा लिएको छ।
थोरै अब हामी साहित्यिक लेखन र आर्थिक पाटोको कुरा पनि थोरै गर्छौँ। सामान्यतः हामी यो विषयलाई कार्यक्रममा हामीले खासै उठाउँदै आएका थिएनौँ, बेला बेला उठाउँथ्यौँ, तर आज लामो समयपछि कुरालाई उठाउँदैछौँ। जस्तो लेखनसँग कतिपय यो बहस पनि चल्छ, बहसको विषय पनि बन्दै आएको पनि छ, यो कति सम्भव हुन्छ हुँदैन। अब अहिलेको समयमा चाहिँ कविहरू पनि अथवा भनौँ लेख्ने मान्छेहरू पनि लेखेरै बाँच्नुपर्छ भन्ने किसिमको बहस चाहिँ बेला बेला हुँदै आएको छ। यो कति सम्भव छ असम्भव छ भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ। कतिपयले यसलाई सम्भव पनि गरिरहनु भएको छ, त्यो त्यसैमा लागिरहनु पनि भएको छ। हामीले यो विषयमा पनि थोरै कुराकानी गरौँ न।
हजुर, यो हजुरले एकदम राम्रो प्रश्न, यो समसामयिक प्रश्न। अहिले धेरै मान्छेहरू साहित्यकारज्यूहरू चाहिँ साहित्य लेखेरै बाँच्नुपर्छ भन्ने उसमा नि हुनुहुन्छ। वास्तवमा त्यो राम्रो पक्ष हो। साहित्यलाई हामीले माथि उठाउनको लागि यो हुन नितान्त आवश्यक कुरा हो साहित्य। अब तर त्यो हाम्रो देश परिस्थिति समय अनुसार अलिकति सबैलाई फिट नहुन सक्ला होइन। तर जुन व्यक्ति साहित्यमा साधनारत हुनुहुन्छ उहाँले चाहिँ साहित्य मार्फत नै साहित्यमै केही गरेर चाहिँ अगाडि बढ्न सकेको खण्डमा एउटा साहित्यलाई एउटा स्तरीकृत उत्कृष्ट साहित्यको रूपमा उहाँले सिर्जना गर्न सक्नुभएको खण्डमा चाहिँ वास्तवमा यो चाहिँ एउटा हुनैपर्ने कुरा हो जस्तो मलाई लाग्छ। अब नेपालको सन्दर्भमा भन्ने हो भने त्यति परिपक्व अवस्थामा गइसकेको जस्तो चाहिँ मलाई लाग्दैन, किन भन्दाखेरि साहित्य लेखेरै बाँच्ने थोरै मात्रै स्रष्टाहरू हुनुहुन्छ। अब तर उहाँहरूले जति दिनुभएको छ, जति गर्ने प्रयास गर्नुभएको छ त्यो एकदम राम्रो पक्ष हो। यसलाई हामीले नकार्न त मिल्दैन, किन भन्दाखेरि साहित्य लेखेरै बाँच्नु पनि त एउटा अब आउने पिँढीहरूलाई त एउटा बाटो देखाउने, एउटा मार्ग प्रशस्त गर्ने एउटा चाहिँ एउटा तरिका पनि हो। हामी त्यसरी पनि जानुपर्छ। र साहित्यलाई अब अहिले त्यसै गरी अहिले साहित्यलाई आर्थिक पाटो सँगसँगै साहित्यलाई एउटा जस्तै कविताकै कुरा गर्ने हो भने वाचन शैलीमा चाहिँ अहिले बढी मात्रामा चाहिँ केन्द्रित भएर एउटा वाचन गर्ने शैली होइन, एउटा कविता गीत जस्तै गाउने जस्तै कवितालाई पनि एउटा वाचन शैलीमा चाहिँ अहिले अङ्गीकार गरेर अगाडि बढिरहेका धेरै स्रष्टाहरू हुनुहुन्छ। उहाँको स्वरको साथसाथै उहाँको लेखन शैलीको पनि हामीले तारिफ गर्नै पर्ने हुन्छ।
जस्तो नेपालको हकमा थोरै मात्रामा लेखकहरू हुन्छ जो चाहिँ लेखेरै बाँचिरहनु भएको छ, यो सङ्ख्यालाई अझै बढाउनको लागि चाहिँ के गर्न सकिएला अथवा के गरियो भने चाहिँ त्यो सम्भव होला कि सबै अझै धेरै लेखकका लागि चाहिँ त्यो सम्भव होला कि लेखेरै चाहिँ बाँच्न सक्ने अथवा आर्थिक उपार्जन गर्न सक्ने, केही छ त्यस्तो विशेष कुराहरू?
अब यो चाहिँ अलिकति प्लानले नै जानुपर्छ, अहिले प्लानमै होइन। अब राज्यले पनि यसलाई एउटा विशेष रूपमा विशेष ढङ्गले चाहिँ लानुपर्दछ। एउटा व्यक्तिले मात्रै भन्दा पनि एज अ राज्य नै लागेको खण्डमा चाहिँ कला भाषा साहित्यको जेगर्ना गर्नको लागि त राज्य पनि लाग्नु पर्यो नि त। राज्यले चाहिँ उदासीनता देखाएर त हुँदैन। अब त्यसको लागि राज्य र अन्य अब सङ्घ संस्था हाम्रो तर्फबाट गर्न सक्ने जति पनि साहित्यकारहरू हुनुहुन्छ उहाँहरू पनि लाग्नु पर्यो। साहित्यलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनको लागि त्यही अनुसारको चाहिँ आफूले पनि साधना, त्यही अनुसारको आफ्नो क्षमता चाहिँ देखाउनु पर्यो। र यो देखाउने प्लेटफर्महरू पनि अहिले धेरै बनिरहेको छ होइन। अब हजुरकै प्रोग्राम, यही प्रोग्रामकै कुरा गर्ने हो भने अहिले निरन्तर रूपमा तपाईँहरूले यो कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। अहिले हामी 36औं श्रृङ्खलासम्म आइरहेका छौँ। यो के कारणले यो भइरहेछ भन्दाखेरि साहित्यतर्फ हरेक मान्छेहरूको झुकाव चाहिँ अहिले दिन प्रतिदिन बढ्दो अवस्थामा रहेको छ। साहित्य पुस्तकहरू पनि अब पहिलाको दाँजोमा अहिले केही किनेर पढ्ने होइन रिडर्स पाठकहरू पनि बढिरहेकै अवश्य हो। यो हामीले देखिरहेको कै कुरा हो, यसमा कुनै नौलो कुरै होइन। र अब वास्तवमा अब चाहिँ अलिकति लेखेरै बाँच्ने अवस्था चाहिँ अलि परिपक्व रूपमा नआइसकेको जस्तो लाग्छ। यसमा अब राज्यले पनि अलिकति आफ्नो दायित्व बढाउनु पर्यो होइन। ल लेखकले पनि म को हुँ, म केले के गरिरहेको छु, मेरो दायित्व के हो होइन, मैले के गर्न सक्छु र मैले के दिन सक्छु भन्ने कुरा गर्नु पर्यो। फेरि अरूसँग माग्ने कुरा पनि माग्ने मात्रै कुरा रहेन, आफूले पनि त के योगदान गर्न सक्यौँ होइन, म को हुँ, त्यो कुरालाई नै बुझेर चाहिँ अब अलिकति स्रष्टा पनि त्यसमा जागरुक भएर होइन, अब चाहिँ कोषका किताबहरूदेखि लिएर यी लाइब्रेरीका कुराहरू होइन, अब महोत्सवका कुराहरू हरेक तरिकाले अब अहिले हामी तीन तहको सरकार छ होइन, स्थानीय तह, प्रदेश, सङ्घ, ती सबै तहहरू चाहिँ जहाँबाट जे जे गर्न सकिन्छ होइन, त्यो लागेको खण्डमा चाहिँ हाम्रो भाषा साहित्य संस्कृतिलाई पनि जोगाउन सक्छौँ। अब हाम्रो भाषा साहित्य संस्कृति हामी त धेरै धनी छौँ नेपाल त अन्य देशको तुलनामा, तर हामीले त्यसलाई चाहिँ अब राज्यले पनि अलिकति यसलाई गम्भीर रूपले चाहिँ सोच विचार गरेर चाहिँ कला भाषा साहित्यको जेगर्ना गर्न राज्य पनि लाग्नुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो यो लेखेर बाँच्नुपर्छ भन्ने कुरामा फरक मत राख्ने सर्जकहरू पनि थुप्रै हुन्छ, जसले चाहिँ के भन्नुहुन्छ भने साहित्य सेवा हो, सेवा भइसकेपछि हामीले सेवा गर्ने हो, बाँच्नका लागि अन्य धेरै कुराहरू गर्न सकिन्छ, आर्थिक उपार्जनका लागि अरू धेरै पाटा गर्न सकिन्छ, लेखेर किन कमाउनु पर्छ अथवा लेखेर बाँच्नुपर्छ भन्ने जरुरी छैन, यो सेवा हो भन्ने किसिमको पनि कुराहरू आउँछ बेला बेला अन्य सर्जकहरूबाट पनि। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, यो त अब समयको माग हो, समयसँग त हामी चल्नु पर्यो नि त। अहिले अब समयभन्दा अघि त कोही जानै सक्दैन, हामी समयलाई फलोअप गरेर अगाडि बढिरहेको छौँ। समयले के कुराको डिमान्ड गर्छ त्यो परिपूर्ति गर्नको लागि हामीले त समयसँग अगाडि बढ्नु नै पर्ने हुन्छ। अब पुरानै पुस्ता, अब पुरानै कुरामा त हामी छैनौँ नि त। हामी हरेक देश काल परिस्थितिमा अब विभिन्न ठाउँमा हामी विभिन्न तरिकाले रहिरहेका छौँ। हाम्रो समय सधैँ एकनास रहँदैन। अब भोलि यो कुरा असम्भव भन्ने कुरै रहँदैन। असम्भव भन्ने कुरा के छ र संसारमा, गरेपछि हुन्छ होइन। त्यसलाई चाहिँ म यसरी हेर्छु कि।
कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज हामी 36औं श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि मैले आशा लिएको छु। हाम्रो कार्यक्रमलाई सेयर पनि गर्दै गर्नुहोला ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी हरेक शनिबार नेपाली समय राति 8 बजे साहित्य पोस्टको फेसबुक पेज मार्फत लाइभ आउँछौँ र पछि यसलाई यसैको युट्युब च्यानलमा पनि अपलोड गर्छौँ। पछिल्लो केही अङ्कदेखि हामीले युवा पुस्ता कविहरूलाई कार्यक्रममा जोडिरहेका छौँ र उहाँहरूको विचार सुनिरहेका छौँ, उहाँहरूको लेखनसँग जोडिएका पाटोलाई पनि केलाउने कोसिस गरिरहेका छौँ। विशेष गरी युवा पुस्ताको लेखनसँग जोडिएका विविध पाटोलाई केलाउने कोसिस गरिरहेका छौँ। त्यही क्रममा आज हामीसँग विगत 2 दशकदेखि कविता लेखनमा सक्रिय रहँदै आउनुभएका कवि बाबुराम श्रेष्ठज्यू यात्रीज्यू हुनुहुन्छ, सिन्धुलीबाट हामीसँग जोडिनु भएको छ। उहाँ शिक्षक पनि हुनुहुन्छ। हामी त्यो विषयमा एकछिनमा आउँछौँ। अहिलेलाई भने म कविताकै कुराकानी थोरै जोड्न चाहेँ। जस्तो अब मिडियाको कुरा गरौँ, अब थोरै हामी साहित्य पोस्ट आफै पनि एउटा साहित्यिक मिडिया भएर काम गरिरहेको छ। साहित्य र मिडिया पनि एक किसिमको काहीँ न काहीँ अन्तर सम्बन्ध रहेको छ र कतिपय अवस्थामा यो गुनासो अहिले पनि छ कि यति धेरै सामाजिक सञ्जाल भइरहँदाखेरि पनि अहिले पनि काहीँ न काहीँ गुनासो आइरहन्छ कि भने मिडियाले अझै पनि कवि सर्जकहरूलाई चाहिँ अझै पनि समेट्न सकिरहेको छैन। एक किसिमको सिन्डिकेट काहीँ न काहीँ छ। हिजो मात्रै पनि the poet आइडलमा एकजना कविले चाहिँ मिडियामा चाहिँ एक किसिमको सिन्डिकेट छ भनेर उहाँले खुलाम भनिदिनु भएको थियो। यो विषयमा थोरै कुरा गरौँ न।
हस्, हुन्छ हजुर। छ, यो नभएको होइन, तर हामीले अलिकति परिमार्जन गरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। अब वास्तवमा मिडियाले एउटा प्लेटफर्म त क्रिएट गरेको छ होइन, तर अब कतिपय अब मिडियाहरू आएका छन्, बजारमा नआएका छैनन्। अब जस्तै यो कोरोना पिरियड पछि त झन् धेरै इलेक्ट्रोनिक मिडियाहरू आएका छन् र त्यसले चाहिँ अब स्रष्टालाई के गर्यो भन्ने कुराहरू चाहिँ बाटै म सुरुवात गर्न चाहन्छु। जस्तै कुनै पनि एउटा स्रष्टाको कविता मानौँ छापियो होइन, छापिएपछि त्यो स्रष्टाले के के पाउँछ त त्यहाँबाट होइन? त्यो छापिनुको अर्थ भनेको उसले उत्कृष्ट कविता लेखेर त्यहाँ छापिएको भन्ने एउटा सर्जकलाई लाग्न सक्छ, तर उत्कृष्ट कविता कस्तो हो भन्ने मापदण्ड त अब के के छ होइन, त्यसलाई चाहिँ अब हामीले अलिकति जेनरलाइज तरिकाले गर्छौँ, अब स्पेसिफिक तरिकाले गर्न सक्दैनौँ। एउटा सामान्य आम मानिसले बुझेको एउटा कविता हुनलाई कवित्वपन होइन, भाषा शैली हरेक कुराले प्रभाव त पारि नै हाल्छ, त्यो एक ठाउँमा छ। अब यसरी पब्लिस भइरहँदाखेरि चाहिँ एउटा स्रष्टाले अब त्यो पब्लिस हुन्छ, उसले सेयर गर्नु बाहेक अरू त्यहाँबाट केही पनि पाउँदैन। त्यो एउटा सेयर हुन्छ, अरूले पढ्छ, आहा ओहो भनेको भरमा चाहिँ त्यति उसले पाएको हुन्छ, त्यति हो, त्यहाँबाट केही पाएको छैन। र त्यो भनेको सरासर स्रष्टाहरूको लागि चाहिँ एउटा के भनौँ न यसलाई शोषण जस्तो मलाई लाग्छ। किन भन्दाखेरि त्यहाँ पब्लिस भइसकेपछि उसको गक्ष अनुसार उसले कति दिन सक्छ होइन, अलिकति पे गर्न सकेको खण्डमा उसलाई अझ इन्करेज पनि हुन्छ होइन, एउटा मोटिभेसन पनि हुन्छ, ओहो मेरो कविता छापियो, मैले पनि यति गर्दाखेरि यति पाएँ भन्ने एउटा हुन त। फेरि म यो आर्थिक सवालमा फेरि प्रतिस्पर्धामा पैसा धेरै कमाउनको लागि लेखौँ भनेर पनि त्यो मैले भन्न खोजेको होइन। त्यो गर्न त अब बिजनेस छ, अन्य अन्य पाटाहरू छन् होइन, पैसै कमाउने हो भने त त्योभन्दा पनि कसरी स्रष्टालाई मोटिभेट गर्ने होइन, कसरी स्रष्टालाई इन्करेज गर्ने र त्यो कुरा चाहिँ महत्त्वपूर्ण जस्तो मलाई लाग्छ। अहिले धेरै मिडियाहरू आएका छन्, तर श्रम शोषण भएको जस्तो मैले चाहिँ महसुस गरिरहेको छु। किन भन्दाखेरि त्यहाँ कविता छापिएपछि त जति सक्छ होइन, उसको त्यो मेम्बरले, उसको त्यो टिमले जति दिन सक्छ त्यो चाहिँ प्रोभाइड गरेको खण्डमा वास्तवमा एउटा स्रष्टालाई चाहिँ अलिकति प्रोत्साहन हुन्थ्यो कि जस्तो मलाई लाग्छ। अब हुन त अब हाम्रो जस्तै मैले अहिले एक दुई हप्ता एक दुई महिनादेखि मैले हाम्रो श्रवण मुकान दाजुको होइन, दाजुले चाहिँ एउटा त्यो मिडिया चलाइरहनु भएको छ, उहाँले चाहिँ अब अन the spot नै अब पे गरेर नै त्यहाँनिर चाहिँ होइन अब त्यो हालिरहनु भएको छ। त्यो पो हो त एउटा होइन, अब जति सक्छ त्यो दिँदाखेरि चाहिँ मलाई लाग्छ स्रष्टालाई पनि सम्मान हुन्छ। अब स्रष्टालाई कुनै भाव मोल कुनै छैन स्रष्टाको अहिले वास्तवमा हेर्ने मिडियामा चाहिँ। अब त्यही कविता छापिन्छ, छाप्या त्यति हो, छापिनु बाहेक अरू त्यहाँ केही पनि छैन, अलिकति बजारमा जान्छ भन्ने मात्रै हो, त्यस्तो मलाई लाग्छ। तर अब फेरि आर्थिक कमाउनकै लागि लेख्ने हो भने त अब त्यो पनि मैले भन्न खोजेको होइन। अब आर्थिक पाटो कमाउने त छँदैछ होइन, सकेसम्म अब एउटा राम्रो स्रष्टाले चाहिँ अब त्यो पनि गर्न सकिन्छ, अब लेखेरै पनि अब जीविका चलाउन सक्छ, सकेको खण्डमा राम्रो।
यहाँ कविता सुनौँ भन्ने कुरा पनि आउँछ। हामी पक्कै पनि कविता सुन्छौँ, कार्यक्रमको अन्त्यतिर हामी कविता पनि सुन्छौँ। अब म तपाईँको लेखनसँग जोडिएको र शिक्षक पेसासँग जोडिएको प्रसङ्ग एक मिनटमा जोड्छु। मैले त्योभन्दा अगाडि एउटा मात्रै प्रसङ्ग यहाँ उठाउन चाहेँ, यो चाहिँ कविता लेखनसँग जोडिएको कुराले गर्दाखेरि, यो चाहिँ अहिलेको पुस्तासँग जोडिएको कुरा, यो चाहिँ वरिष्ठ गजलकार डाक्टर घनश्याम परिश्रमीज्यूले केही दिन अघि मात्रै कविताको विषयमा थोरै लामो स्ट्याटस लेख्नु भएको थियो, त्यहाँ धेरै कुरा लेख्नु भएको थियो। त्योमध्ये मैले एक लाइन चाहिँ मैले यहाँनिर उठाउन के चाहेँ भन्दाखेरि, कवितालाई सपाट बयानमा सस्तो बनाइएको छ भन्ने किसिमको उहाँको एउटा लाइन थियो। हुन चाहिँ उहाँले धेरै लेख्नु भएको थियो। उहाँनिर के छ, उहाँले भने जस्तै हो, अहिले हामीले अलिकति बेसी चाहिँ सपाट बयान गरिरहेका छौँ कवितामा, अहिलेको पुस्ताले के छ?
अब वास्तवमा अब उहाँले भन्नुभएको जस्तै त नहोला होइन, किन भन्दाखेरि अब फेरि उहाँको जस्तै धारणा मेरो हुनुपर्छ होइन, मेरो जस्तै धारणा अरूको हुनुपर्छ भन्ने पनि होइन होइन, आफ्नो नितान्त व्यक्तिगत विचार हो। वास्तवमा कविता जस्तै एउटा हामीले बन्दुकबाट गोली हानिसकेपछि त्यसले जुन ताकेको मान्छे हो नि त्यो खुत्रुकै ढल्छ होइन, तर कविताले चाहिँ ढाल्दैन मान्छे, कविताले मान्छे ढाल्दैन, कविताले चाहिँ उसलाई चाहिँ अलि परिष्कृत गर्न, सचेत हुन होइन, एउटा मार्ग प्रशस्तको काम गर्छ यसले, कविताले चाहिँ। अब कतिपय भाषा शैली, संस्कार, संस्कृति ती विविध कुराहरूले गर्दाखेरि चाहिँ अलिक केही उच्छृङ्खला होइन, अब कतिपय कुराहरू चाहिँ अब मिडियामा अब विभिन्न व्यक्तिहरूले लेखिरहनु भएको हुन्छ। अब हुन त सबैको आफ्नै बुझाइ, आफ्नै अन्डरस्ट्यान्डिङ हुन्छ, त्यसमा अब मेरो त्यही हुनुपर्छ भन्ने छैन। त्यो अब त्यो चाहिँ एउटा व्यक्तिमै भर पर्ने कुरा हो। अब व्यक्तिले त्यसलाई कसरी लिन्छ, अब एउटा फुलको आँखामा फुलै संसार भने जस्तै, काँडा आँखामा काँडै संसार होइन भनेको जस्तै अब त्यो चाहिँ एउटा व्यक्तिमा भर पर्ने कुरा हो। अब डाक्टर साहबले लेखेको कुरामा अब म चाहिँ कुनै टिप्पणी गर्नुभन्दा पनि मेरो आफ्नो व्यक्तिगत कुरा चाहिँ यही भन्न चाहन्छु। त्यसमा चाहिँ
भनेको अहिलेको पुस्ताले जे लेखिरहेको छ ठिक लेखिरहेको छ भन्ने कुरामा सहमत हुनुहुन्छ?
त्यो सहमति छु, लेखिरहनु भएको छ उहाँले। अब सबै 100% नभए पनि होइन, तर अहिलेको पुस्ताले राम्रो लेखिरहेको मैले चाहिँ महसुस गरेको छु।
ठिक छ, हामी समय रह्यो भने कविताको प्रसङ्ग एकछिनमा जोड्छौँ। त्योभन्दा अगाडि मैले यहाँको लेखनसँग र यहाँको शिक्षण पेसासँग रहेका केही प्रसङ्ग उठाउन चाहेँ। जस्तो यहाँले चाहिँ 60 सालबाट जतिखेर यहाँ 16 वर्षको हुनुहुन्थ्यो त्यति बेला यहाँको कविता लेखनको यात्रा सुरु भएको थियो र लेखनको 3 वर्षमा यहाँले 63 सालमा पहिलो कविता सङ्ग्रह निकाल्नुभयो। त्यसको करिब करिब 15 वर्ष पछाडि गत साल 2078मा चाहिँ दोस्रो सङ्ग्रह निकाल्नुभयो बुढो समय। यो पहिलो सङ्ग्रह चाहिँ छिटै निकाल्नुभयो, यो दोस्रो सङ्ग्रह आउन चाहिँ यति लामो समय किन लाग्यो होला? त्यस्तो खास केही विशेष कारण छ?
हजुर, यो चाहिँ यस्तो हामी समयभन्दा अगाडि बढ्न नसकिँदो रहेछ होइन। हामी अब जब म एसएलसी दिएर काठमाडौँ छिरेँ, त्यो त्यति बेला 60 साल त होइन, म ठ्याक्कै 61 सालको एसएलसी दिएर काठमाडौँ छिरेको हुँ। तर त्योभन्दा अगाडि नै मैले स्कुलहरूमा पनि लेखिरहेको हुन्थेँ, कम्पिटिसनमा भाग लिइरहेको हुन्थेँ होइन। अब जब काठमाडौँ छिरेँ, काठमाडौँ छिरिसकेपछि चाहिँ अब विभिन्न आदरणीय व्यक्तित्वहरूसँग भेट भयो र मैले पनि अलिअलि केही लेख्थेँ, लेख्ने सिलसिला चलि नै रह्यो। अनि काठमाडौँ छिरेपछि चाहिँ ओहो, म त गाउँबाट छिरेको मान्छे, एउटा केही न केही गर्नुपर्छ, केही न केही देखाउनुपर्छ भन्ने एउटा हुटुटी हुँदो रहेछ। त्यो बेलाको उमेरै त्यस्तो हो होइन, हुन त सबैको, मलाई चाहिँ त्यस्तो लाग्यो त्यो बेलामा। अनि लेख्दै जाने क्रममा म अब 11-12 मैले चाहिँ यता पशुपति मल्टिपल क्याम्पसबाट पशुपति मल्टिपल क्याम्पसमा जोइन भएर त्यहाँबाट गरेँ। अनि त्यति बेला त्यहाँ साहित्यिक माहौल पनि थियो, किन भन्दाखेरि त्यहाँ साहित्यिक अभियान पनि चलिरहेको थियो, हामी पनि थियौँ त्यसमा। र हामीले राष्ट्रिय गान व्याकुल माइला आदरणीय साहित्यकारज्यूलाई पनि हामीले पहिलोचोटि त्यहीँ साहित्यिक पशुपति साहित्यिक अभियानमा संलग्न गराएर उहाँसँग भेट गर्ने मैले पनि त्यो अवसर पाएको थिएँ। र त्यति मात्र होइन, पशुपति क्याम्पसमा पढ्दाखेरि चाहिँ हाम्रो आदरणीय स्वर्गीय साहित्यकार घटराज भट्टराईज्यू हुनुहुन्थ्यो, उहाँ त प्रिन्सिपल हुनुहुन्थ्यो, तर मैले उहाँसँग धेरै लामो सङ्गत गर्न पाइनँ। केही समय आएपछि उहाँको डेथ भयो होइन, उहाँलाई धेरै लामो मैले सङ्गत गर्न त पाइनँ, तर उहाँको जीवनशैली, साधारण विचार, एउटा साधारण जीवनशैलीदेखि म अत्यन्त प्रभावित भएको थिएँ। र मेरो मेन हुटुटी भनेको नि त्यो बेलाको केही गर्नुपर्छ, गाउँबाट आइसकेपछि सहर आएपछि केही उद्देश्य हुन्छ, त्यो उद्देश्य पुरा गर्नुपर्छ भन्ने एउटा हुटुटी थियो। साह्रै उत्कृष्ट लेख्न सक्ने स्थितिमा पुगेको पनि थिएन, म सिक्दै थिएँ। सिक्ने क्रममा नै मलाई एउटा जोस जाँगर आयो र त्यही जोस जाँगरमै मैले चाहिँ 2063 सालमा देश स्वप्न भन्ने कविता सङ्ग्रह त्यतिखेर मैले निकालेको हो। र अनि त्यसपछि 15 वर्षपछि हजुरले भन्नुभयो, मैले यसपालि नै 2079 सालमा होइन नै एउटा कविता सङ्ग्रह बुढो समय भन्ने बजारमा ल्याएँ। यो 15 वर्षपछि नै आएको हो। अब वास्तवमा यो चाहिँ के हुन्छ भन्दाखेरि एउटा मैले अझ अघि नै हामीले कुरा गरिहाल्यौँ, साहित्य लेखेर बाँच्न सक्ने स्थिति छैन भनेर होइन, वास्तवमा त्यो यथार्थै कुरा हो।
अब त्यो बेलामा चाहिँ मैले के एउटा आफ्नो करियर पनि डेभलप गर्नु पर्यो, साहित्य एउटा पाटो छँदैछ, यसलाई एक साइडमा राखेर चाहिँ साहित्यलाई अगाडि बढाउनु पर्यो भन्ने मैले सोचिरहेको थिएँ। र यसरी सोच्दै जाने क्रममा चाहिँ अब आफ्नो करियर डेभलप नगरिकन, फुल स्टडी नगरिकन होइन, अब साहित्य लेखेर मात्रै बाँच्न सक्ने स्थिति थिएन। त्यो कारणले गर्दाखेरि आफ्नो जीवनको विभिन्न आरोह अवरोहहरूलाई खेल्दै जुत्दै पढ्दै कमाउँदै होइन, त्यसरी मैले 10 वर्ष जति काठमाडौँमा सङ्घर्षपूर्ण जीवन व्यतीत गरेर चाहिँ मैले मास्टर डिग्री गरिसकेपछि मात्रै म गाउँ छिरेको हुँ। र गाउँ छिरिसकेपछि पनि अब अलिकति जबको कारणले गर्दा, विविध कारणहरूले गर्दाखेरि अलिकति लेख्ने क्रम चाहिँ मेरो टुटेको थिएन, लेखिरहेको नै थिएँ। अनि यो सङ्ग्रह निकाल्ने सवालमा चाहिँ मैले के त्यो सुरुको मलाई के एक्सपिरियन्स भयो भन्दाखेरि अलिकति उत्कृष्ट लेखौँ, लेखिसकेपछि राम्रो दिउँ, बरु ढिलो होस् राम्रो आओस्, र त्यो चाहिँ लेखिसकेपछि भोलि पछि मैले त यस्तो लेखेछु भन्ने अलिकति त्यस्तो रियलाइजेसन नहोस् अलिकति भन्ने, अलिकति उत्कृष्टै होस् भन्ने मनसायले चाहिँ मैले अलि ढिलो भएको हो मेरो कविता बजारमा आउनको लागि चाहिँ। अब वास्तवमा त्यही हो, अब एउटा समय, परिस्थिति, त्यो हरेक कुराहरूले चाहिँ जीवन व्यतीत गर्ने क्रममा यो स्वभाव यस्तो कुराहरू हुन जान्छ। अब रहर त हुन्छ, तर रहर हुँदैमा सबै कुरा पुरा हुन्छ भन्ने पनि हुँदैन। अब कतिपय रहर हुन्छ, पुरा हुँदैन, पुरा हुन्छ कतिपय कुरा अब चाहिँ भनेको जस्तो हुँदैन। त्यो त एउटा जीवन भोगाईको क्रममा एउटा जीवनै हो हाम्रो, हामी जीवनलाई विभिन्न पाटाहरूबाट केलाइरहेका हुन्छौँ। त्यो पनि एउटा जीवन भोगाईकै कारणले गर्दाखेरि आफूलाई एउटा अलिकति पहिला एउटा बेस निर्माण गरौँ, एउटा खुट्टामा आफ्नो खुट्टामा आफै उभियौँ, अनि त्यसपछि साहित्यलाई पनि अगाडि बढाउँ भन्ने कुराहरूले कै कारणले गर्दाखेरि चाहिँ मैले अलिकति यो कवितासँग निकाल्न ढिलो गरेको जस्तो मलाई लाग्छ।
सो सिन्धुलीमै बसेर साहित्य कर्ममा लागिरहनु भएको छ, शिक्षण पेसामा पनि हुनुहुन्छ, केन्द्रभन्दा परै हुनुहुन्छ। अब हुन त अहिले सञ्जालले गर्दाखेरि केन्द्र छैन भन्ने कुरा पनि छँदैछ आफ्नो ठाउँमा, फेरि पनि त्यो ठाउँमा बसेर नेपाली कविताको मूल प्रवाहमा आफ्नो बलियो उपस्थिति जनाउनलाई चाहिँ कतिको गाह्रो महसुस हुँदो रहेछ अथवा कस्तो कति के कस्तो यहाँको अनुभवहरू छ त्यो पनि थोरै सुनाउन।
होइन, अब यो मिडियाले त हामीलाई प्लेटफर्म क्रिएट गरिदिएको छ, केही मात्रामा चाहिँ अलिकति अन्य संस्थाहरूसँग पनि अलिकति हाई हेलो होइन, अलिकति चिनजान गर्ने अवसर प्रशस्त दिएको छ, नदिएको भन्न मिल्दैन यसलाई। तर अलिकति भ्याली आउट बाहिर रहेपछि चाहिँ अब अलिकति भनौँ न साहित्यिक माहौल, त्यस्तै गरी तुरन्त नयाँ निस्केका किताबहरू होइन, त्यस्तै गरी साथी सङ्गत, एउटा साहित्यिक सर्कल बनाउन चाहिँ अलिकति गाह्रै हुँदो रहेछ। जसरी अब फेसबुकहरूमा अन्य मिडियाहरूमा हाई हेलो हुन्छ, तर प्रत्यक्ष भेटघाट गरेर उहाँहरूको कुरा आफूले पनि बुझेर आफ्नो कुराहरू पनि सेयर गरेर होइन एउटा ज्ञान निर्माण गर्ने क्रममा चाहिँ अलिकति पछि त परि नै हाल्छ अब फेस टु फेस र अब यो मिडियाभन्दा। अब जे होस् मैले चाहिँ त्यस्तो महसुस त्यति धेरै गरेको छुइनँ, किन भन्दाखेरि अब अलिकति त्यो त अब फ्यासिलिटीले पनि प्रभाव त पारि नै हाल्छ। अब कतिपय ठाउँमा त नेपालको सन्दर्भमा कुरा गर्ने हो भने अहिले पनि अब बिजुली बत्ती लाइन होइन अब छैन, त्यसले त अलिकति असर पारि नै हाल्छ। तर जहाँसम्म छ जहाँनिर चाहिँ अब जे सुविधा छ त्यो सुविधा चाहिँ युटिलाइज गरेर चाहिँ हामी अगाडि बढ्न सकेको खण्डमा त्यति साह्रो नराम्रो स्थिति त छैन साहित्यमा लाग्नको लागि। साहित्यकारहरूसँग भेटघाट, चिनजान, परिचय होइन, आफ्नो कुराहरू सुनाउन, उहाँहरूको कुराहरू सुन्न, सेयरहरू गर्न त्यति अप्ठ्यारो परिस्थिति अहिले छ जस्तो मलाई चाहिँ लाग्दैन। किन भन्दाखेरि हामी इन्फर्मेसन टेक्नोलोजी युगमै छौँ, त्यसले गर्दाखेरि यसले यो सहजै छौँ, हामी सहजै छौँ भन्ने लाग्छ मलाई चाहिँ।
थोरै अब शिक्षण पेसामा पनि लामो समयदेखि हुनुहुन्छ। अब अहिलेको समय भनेको सूचना प्रविधिले गर्दाखेरि विद्यार्थीहरू एकदमै छिटो एडभान्स हुने समय पनि छ, उनीहरूले चाहेका कुराहरू नेटमा खोज्ने र जान्ने कुरा पनि एउटा छँदैछ। यस्तो अवस्थामा कहिलेकाहीँ शिक्षकभन्दा विद्यार्थी बेसी जान्ने अवस्था पनि रहन सक्ला। यस्तो अवस्थामा चाहिँ एउटा शिक्षक हुनु कतिको जटिल छ अहिलेको समयमा अथवा कतिको सजिलो छ?
हजुर, हजुरले एकदम सान्दर्भिक कुरा नै गर्नुभयो।
सजिलो।
वास्तवमा अहिलेको पिँढी हामीभन्दा एक स्टेप अगाडि नै हुन्छन् उनीहरू, अब हरेक कुरामा एक स्टेप अगाडि नै हुन्छन्। यो त समयले नै यस्तो गराएको हो होइन। अब वास्तवमा शिक्षक हुनु भनेको शिक्षक हुनु अथवा शिक्षक पेसा सजिलो पेसा त होइन, निकै संवेदनशील पेसा हो। म चाहिँ यसलाई यसरी बुझ्छु। अब एउटा शिक्षक भइसकेपछि एउटा समाजको होइन, एउटा देशकै एउटा मोडल व्यक्तिको रूपमा मैले लिन्छु। हामीले के गरिरहेका छौँ, हामीले कस्तो क्रियाकलाप गरिरहेका छौँ, त्यो सबै कुरा एउटा नजिक रहेर विद्यार्थीहरूले त अवलोकन गरिरहेको हुन्छ। र यदि हामीले कुनै नराम्रो काम गऱ्यौँ भने होइन, अब अलिकति समाजमा असभ्यपन देखायौँ भने वास्तवमा त्यो त विद्यार्थीहरूले त सिकि नै हाल्छन्। त्यस कारणले हामी शिक्षक त एउटा मोडल व्यक्ति नै हो र मोडल व्यक्ति हुँदाखेरि चाहिँ अब हामीले अलिकति हाम्रो सभ्यता होइन, हाम्रो संस्कार चाहिँ अलिकति परिष्कृत गर्नुपर्ने भने यसलाई चाहिँ एउटा आफू चाहिँ सधैँ एउटा समाजमा रहेको, समाजभन्दा बाहिर जान नसकेको र एउटा समाजमा चाहिँ बसिसकेपछि शिक्षक चाहिँ एउटा मूल नेतृत्व गर्ने व्यक्तिको रूपमा रहन्छ। त्यसले गर्दाखेरि चाहिँ शिक्षण पेसा सजिलो पेसा होइन, निकै संवेदनशील पेसा हो। र अब टेक्नोलोजीको कुरा गर्ने हो भने हो, अहिले कतिपय शिक्षकहरू टेक्नोलोजीको कारणले गर्दाखेरि चाहिँ जुन युग सुहाउँदो तरिकाले टिचिङ गर्नुपर्ने हो होइन, त्यो गर्नुपर्ने हो, त्यो नसकिरहेको अवस्था भनेको हाम्रो यो इन्फर्मेसन टेक्नोलोजीकै अभावको साथसाथै अलिकति त्यसमा अपडेट नभएर हो, त्यसले चाहिँ अलिकति शिक्षकहरूमा पनि केही न केही प्रभाव चाहिँ पारेको छ, अप्ठ्यारो पनि ल्याएको छ। तर अहिलेको नयाँ पिँढी आउने पिँढीहरू चाहिँ फेरि त्यसमा त्यहाँ अलिकति त्यसमा बढी नै छ, उनीहरू अपडेटै छन् होइन। अब अलिकति पुरानो पुस्ताहरूलाई मात्र यो गाह्रो हो, तर हामी जस्तो पुस्ताहरूलाई चाहिँ खासै त्यति धेरै गाह्रो त हुँदैन। हामी पनि अलिकति यसमा अलिकति भिजी नै रहेको छौँ, किनभने अहिले कोभिडको कारणले गर्दा अझ धेरै शिक्षकहरूलाई चाहिँ अलिकति अनलाइन क्लास टिचिङ गर्ने कारणले गर्दाखेरि चाहिँ यसलाई अलिकति फेमिलराइज नै गरेको छ, मलाई त्यस्तो लाग्छ। अब समयअनुसार हामी परिवर्तन हुँदै जानुपर्ने हुन्छ, किन भन्दा हामी एउटा मानव होइन, अब समयले हामीलाई कुन परिस्थितिमा पुर्याउँछ हामी त्यो अनुसार चल्नु त हाम्रो एउटा उनै हुन जान्छ। किन भन्दा योभन्दा चाहिँ अब भनौँ न, योभन्दा पछि त हामी ढकेल्नुहुन्न, किन भन्दाखेरि समयअनुसारै चल्नुपर्छ। जे समयले हामीलाई जे समयको जे माग छ त्यो अनुसार त हामी चल्नुपर्छ, चाहे शिक्षक भए पनि, विद्यार्थी भए पनि, जेसुकै भए पनि। अब आफूलाई अपडेट चाहिँ गर्दै लानुपर्छ। सिक्ने कुरा भनेको कहिले पनि रोकिँदैन, यो कन्टिन्युस जाने प्रक्रिया हो। त्यही भएर सिक्ने सिकाउने कुरा निरन्तर चलिरहने प्रक्रिया हो। हामीले सिक्नुपर्छ र नयाँ नयाँ कुराहरू, नयाँ नयाँ टेक्नोलोजीहरू युज गर्दै अब यसलाई कसरी हुन्छ सरलीकृत तरिकाले होइन, सहज हुने तरिकाले, आफूलाई पनि सहज अरूलाई पनि सहज हुने तरिकाले चाहिँ अगाडि बढ्न नितान्त आवश्यक देखिन्छ अहिले।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। छोटोमा मैले एउटा सानो प्रसङ्ग जोड्न चाहेँ, जस्तो यहाँले नै भनेको कुरालाई यो खास गरी गुटबन्दीसँग पनि जोडिएको हुनसक्छ। हामी विभिन्न वाद प्रतिवादमा लागेर एकले अर्का खुट्टा तान्ने प्रवृत्तिले गर्दा हामी पछाडि परिरहेका छौँ। मैले त्यो यताबाट सिधै प्रसङ्ग बदलेर लेखनसँग जोडेर अहिलेको पुस्ताको प्रसङ्ग पनि यो मिल्न आउँछ, यो गुटबन्दीसँग पनि जोडिन्छ होला पक्कै पनि। यो यहाँले भनेको कुरालाई हो, यस्तो किन भइरहेको छ भनेर थोरै मैले छोटोमा जान्न चाहेँ। यहाँले कसरी यसलाई हेरिरहनु भएको छ अथवा कसरी महसुस गर्नुभएको छ यो कुरा चाहिँ वाद प्रतिवाद छ हामीभित्र भन्ने कुरालाई चाहिँ?
यो हजुर, मैले एउटा इन्टरभ्यूमा यो कुरा भनेको कुरा सत्य हो, किन भन्दाखेरि यो अब विभिन्न साहित्यकारहरू विभिन्न थरीका हुनुहुन्छ होइन। अब यस्तो समय देखिन्छ कि कतिपयको कार्यक्रममा त्यो व्यक्ति आयो भने त्यो नजाने समेत हुँदो रहेछ। मैले त्यो महसुस गरेको कुरा हो, मैले त्यही भएर त्यो भन्न खोजेको हो। वास्तवमा अब विभिन्न अब के भन्नेलाई राजनीतिक रूपमा या अन्य कुराहरूको प्रभावले गर्दाखेरि चाहिँ अलिकति त्यस्तो हुन जाँदो रहेछ। वास्तवमा यो हुनु नपर्ने हो। हामी सम्पूर्ण साहित्यहरू एकजुट भएर साहित्यलाई विकास गर्नको लागि पर्नुपर्ने हो। तर कतिपय सन्दर्भमा कतिपय केसहरूमा चाहिँ यो देखिएको छैन। जो जसको च्यानल आफ्नो च्यानल छ त्यो च्यानलले कार्यक्रमहरू गर्ने, त्यही च्यानल कार्यक्रममा जाने, भाग लिने होइन। विभिन्न महोत्सवहरू हुन्छ, महोत्सवहरूमा पनि त्यस्तै त्यस्तै आफ्नो जसले चिनजान हुन्छ, जसको अलि नजिक घनिष्ठ सम्बन्धहरू हुन्छ र जसको आफ्नो एउटा भनौँ न टिम हुन्छ, त्यसरी त्यसरी जाने एउटा चलन छ। यसमा अब चाहिँ अब कसरी सम्पूर्ण साहित्यकारज्यूहरू चाहिँ एकमुष्ट भएर एक ढिक्क भएर चाहिँ अगाडि बढ्ने, कसरी साहित्यलाई चाहिँ अगाडि अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने भन्ने कुरा चाहिँ अलिकति त्यसले चाहिँ अलिकति अभाव खड्किएको जस्तो मलाई लाग्छ। वास्तवमा त्यो छ, नभएको होइन, तर यस्तो कुराहरूले चाहिँ हामी साहित्यकारहरूलाई निराश बनाउँछ। हामी जुनसुकै भूगोल जहाँसुकै रहे पनि एकले अर्कालाई सम्मान गरेर होइन, एकले अर्काको भावनाहरू बुझेर आफूसँग भएको प्रतिभालाई र अरूको पनि प्रतिभालाई कदर गरेर चाहिँ सहकार्य गरेर अगाडि बढ्न सकेको खण्डमा चाहिँ वास्तवमा हामी सबै नेपालीहरूको लागि, नेपाली साहित्यकारहरूको लागि चाहिँ एउटा साहित्यको विकास गर्नको लागि राम्रो एउटा खुड्किला हुन सक्छ जस्तो मलाई लाग्छ। तर साहित्यमा विभिन्न विधा बोकेर अनि विभिन्न राजनीतिक भागभन्डा होइन भनौँ न, अनि त्यस्तै गरी विभिन्न यो वाद प्रतिवाद यस्ता विभिन्न कुराहरूले गर्दाखेरि चाहिँ अलिकति साहित्यलाई अलिकति धमिलो पारेको हो कि जस्तो मलाई लाग्छ। त्यो चाहिँ वास्तवमा नभएकै राम्रो जस्तो मलाई लाग्छ।
हुन्छ सर, हामी हजुर सर।
हुन त अब यो मेरो नितान्त व्यक्तिगत विचार हो होइन, अब सबैको यो नहुन सक्छ। मैले चाहिँ अलिकति यो महसुस गरेरै अलिकति त्यस्तो भएरै भनेको हुँ होइन, अब मैले एक्सपिरियन्स गरेर यो भनेको। अब हुन त मेरो कुरामा अब सबै सहमत हुनुपर्छ भन्ने पनि छैन, यो चाहिँ आफ्नो धारणा व्यक्त गर्न पाइन्छ जस्तो मलाई लाग्छ।
हुन्छ सर, हामी कविता सुनौँ, त्यसपछि हामी कार्यक्रमलाई टुङ्ग्याउने कोसिस गर्नेछौँ सर।
हस्, म एउटा छोटो कविता यहाँ वाचन गर्न चाहन्छु। मेरो कविताको शीर्षक हो एक्लै। म सिङ्गो जिन्दगी बोकेर एक्लै टाकुरामा उभिएको छु। म सिङ्गो जिन्दगी बोकेर एक्लै टाकुरामा उभिएको छु। घाम पनि त एक्लै छ, जुन पनि त एक्लै छ। घाम पनि त एक्लै छ, जुन पनि त एक्लै छ। म एक्लो हुनु नौलो भएन, म एक्लो हुनु नौलो भएन। संसार जित्छु भन्नेहरू अक्सर एक्लै उभिन्छ। धन्यवाद। यो एउटा छोटो कविता मैले राखेँ।
अर्को हुन्छ सर, अर्को पनि छ भने सुन्नु।
अर्को एउटा
छोटो छ भने
कविता छोटै छ, म छोटै कविता राख्न चाहन्छु।
हुन्छ।
यो कविताको शीर्षक चाहिँ कागज। म एक सादा पाना हुँ, म एक सादा पाना हुँ, अक्षरहरू पोखिन्छ ममाथि, फगत साउ तमसुक लेख्छ विद्यार्थी, नोट बनाउँछ शिक्षक बासी पुराण सार्छ, उजुरवाला उजुर लेख्छ, उनीहरू सबै खप्पर ओकालेर नाना भाँती के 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 लेख्छ, म पुरापुर भरिन्छु बोकेर एउटा अभिशप्त जिन्दगी। म निर्विलासी निर्जन हुँ, यहाँ सबको मनोमानी चल्छ, जो च्याछन् फाल्छन् मन परे सुरक्षित सन्दुक र फाइलमा राख्छन्, बनाउँछ जस्तो कि एउटा बन्दगी, बनाउँछ जस्तो कि एउटा साक्षी, मन नपरे बदलिदिन्छन् सबै सबै, तर म आफू जलेर पनि ज्ञानको भर्याङ चढाउने हुँ एक कागज। धन्यवाद।
यी दुई सुन्दर कविताका लागि यहाँलाई मैले विशेष हार्दिक आभार प्रकट गर्न चाहेँ। हामी कार्यक्रमको अन्त्यमा छौँ सर। अब जाँदा जाँदै धेरै कुराकानी गरियो, केही कुराहरू छुटेका छन् भने यहाँले राख्न सक्नुहुनेछ सर।
वास्तवमा आउनुपर्ने कुरा त सबै अब अलिअलि केही आइहाल्यो होइन। अब वास्तवमा मैले भर्खरै यही सालमा साउनमा चाहिँ एउटा कविता सङ्ग्रह बुढो समय पनि बजारमा ल्याएको छु। यहाँहरूले पनि त्यसलाई किनेर पढिदिनु हुन्छ भन्ने मैले अपेक्षा लिएको छु। हामी साहित्यमा लाग्ने सबै आदरणीय साहित्यिक स्रष्टाहरू हुनुहुन्छ, हामी हैँसेमा होस्टे गर्दै एकले अर्कालाई सहकार्य गर्दै अगाडि बढौँ। यसरी बढ्न सकेको खण्डमा हामीले हाम्रो साहित्यलाई अन्तर्राष्ट्रिय स्तरमा पनि पुर्याउन सक्छौँ। हामी अन्तर्राष्ट्रिय स्तरमा पुग्नको लागि एकदम तयार छौँ। हामी त्यस्तो छी भन्ने साहित्य हाम्रो नेपालमा साहित्यकारज्यूहरूले, स्रष्टाहरूले लेख्नु भएको छैन जस्तो लेख्नु भएको छ जस्तो मलाई लाग्दैन। उहाँले राम्रो लेख्नु भएको छ। हामी साहित्य अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने कविताहरू लेखिरहेका छौँ। मात्र हामीले अब के गर्नु पर्यो भन्दाखेरि कसरी त्यसलाई चाहिँ त्यहाँ पुर्याउने एउटा प्लेटफर्म क्रिएट गरेर हात हैँसेमा होस्टे गर्दै होइन, एकले अर्काको सहकार्य गर्दै चाहिँ अगाडि बढाउन सकौँ भन्दै साहित्यलाई माया गरौँ। साहित्य एउटा समाजको एउटा दर्पण हो, साहित्य समाजको एउटा सभ्यता हो। यो सभ्यतालाई हामी सबैले अङ्गीकार गर्नैपर्छ। हामी एउटा चेतनशील प्राणी भएको नाताले पनि साहित्यलाई बुझ्नुपर्छ, साहित्य पढ्नुपर्छ, साहित्य पढौँ बुझौँ भनेर सम्पूर्ण आदरणीय दर्शकहरूलाई, आदरणीय श्रोताहरूलाई म यो कुरा निवेदन गर्न चाहन्छु।
यहाँलाई पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। पछिल्लो समय केही अङ्कदेखि हामीले युवा पुस्ता कविहरूलाई जोडिरहेका थियौँ र यस अभियानमा जोडिनुभयो र आफ्नो अमूल्य समय, अमूल्य विचार राखिदिनु भयो र हाम्रो कार्यक्रमलाई एक कदम भए पनि अगाडि बढाउने जुन मौका दिनुभएको छ, यहाँप्रति हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यहाँको अझै जीवन चाहिँ सृजनशील बन्दै जाओस्, यहाँका अझै थुप्रै कृतिहरू आउन्, त्यो पनि हामी शुभकामना भन्न चाहन्छौँ। भन्दै तपाईँलाई हाम्रो कार्यक्रममा आइदिनु भएकोमा विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र तपाईँहरूमाझ हाम्रो कार्यक्रमलाई पर्दा पछाडि बसेर पुर्याउनका लागि निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने प्राविधिक टिम युनिटलाई पनि म विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छु। र तपाईँहरू जसले हाम्रो कार्यक्रमलाई नियमित रूपमा हेर्दै आउनुभएको छ, लाइक कमेन्ट सेयर गर्दै आउनुभएको छ, तपाईँहरू सम्पूर्ण प्रिय मनहरूप्रति म विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूको साथ सहयोगले नै हामीलाई कार्यक्रम गर्ने हौसला मिलिरहेको छ। यो साथ सहयोग आगामी दिनमा पनि यस्तै रहिरहन्छ भन्ने हामी अपेक्षा गर्दछौँ। लाइभमा हेर्नुहुने, लाइभ सकिसके पछाडि हेर्नुहुने, युट्युबमा हेर्नुहुने तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई एकमुष्ट रूपमा हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। हामी हरेक शनिबार नेपाली समय राति 8 बजे साहित्य पोस्टको फेसबुक पेज मार्फत लाइभ आउँछौँ र पछि यसलाई यसैको युट्युब च्यानलमा अपलोड गर्नेछौँ। अर्को हप्ता अझै यो श्रृङ्खला युवा कविहरू जोड्ने क्रम श्रृङ्खला अझै जारी छ, अझै एक श्रृङ्खला हामी जोड्नेछौँ। अर्को हप्ता यस्तै एकजना युवा कविका साथमा आउने बाचा गर्दै सम्पूर्ण प्रिय मनहरूलाई एकमुष्ट रूपमा हार्दिक आभार प्रकट गर्दै सिन्धुलीबाट जोडिनुभएका कवि बाबुराम श्रेष्ठ यात्रीज्यू सँगसँगै म युएबाट डिजी शर्मा बिदा माग्छौँ। हवस् त, नमस्ते।
नमस्कार। यहाँहरूको जुन टिमलाई पनि म एकदम।
बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म, साहित्यपोस्ट.com साहित्यिक यात्राको साथी।